प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
बागमती प्रदेश सरकारले हेटौँडामा बागमती विश्वविद्यालयको कार्यालय स्थापना गरेको छ। हेटौँडा उपमहानगरपालिका 8मा बागमती विश्वविद्यालय सम्पर्क कार्यालयको बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले आज उद्घाटन गर्नुभयो। कार्यालयको उद्घाटन गर्दै मुख्यमन्त्री जमकटेलले लामो समयको गृह कार्यपछि विश्वविद्यालय स्थापना गर्ने योजनाले मूर्त रूप पाएको बताउनुभयो। बागमती प्रदेश सरकारले स्थापना गरेको विश्वविद्यालय नयाँ मोडलमा सञ्चालन हुने मुख्यमन्त्रीको भनाइ छ। उहाँले विश्वविद्यालयमा सरकारको कुनै हस्तक्षेप नहुने र स्वायत्त प्राज्ञिक संस्थाको रूपमा सञ्चालन हुने दावी गर्नुभयो।
मध्य प्रदेशमा चालु आर्थिक वर्षको 10 महिनामा झण्डै 16% मात्र बजेट खर्च भएको छ। मन्त्रालयहरूमा सचिव र कर्मचारी समेत पर्याप्त नहुँदा प्रदेश सरकारको बजेट खर्च प्रभावित बनेको हो। वैशाख 21 गतेसम्म मध्य प्रदेशमा कुल बजेटको 15.96% मात्रै खर्च भएको पाइएको छ। चालुतर्फ 18 अर्ब 54 करोड 58 हजार बजेट मध्ये 3 अर्ब 99 करोड 71 लाख 78 हजार 722 रुपैयाँ अर्थात 21.55% र पुँजीगत तर्फको 25 अर्ब 57 करोड 45 लाख 74 हजार मध्ये 3 अर्ब 4 करोड 46 लाख 14 हजार 705 रुपैयाँ अर्थात 11.90% गरी कुल 15.96% बजेट खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालय मध्य प्रदेशका लेखा अधिकृत मनोज कुमार झाले बताउनुभयो।
छिमेकी मुलुक भारतको बिहार राज्यस्थित मधुबनी जिल्लामा हुने लोकसभा निर्वाचनको कारण सो क्षेत्रमा पर्ने नेपाल भारत सीमा नाका बन्द गरिएको छ। मधुबनीमा पर्से मंगलबार निर्वाचन हुँदैछ। गैरातीदेखि आगामी मंगलबार मध्यराती 12 बजेसम्म सीमा नाका बन्द रहने जिल्ला प्रशासन कार्यालय सिराहाले जनाएको छ। निर्वाचनको 72 घण्टा अघिदेखि सीमा नाका बन्द गर्ने जिल्ला सुरक्षा समितिको निर्णय बमोजिम सो व्यवस्था गरिएको सिराहाका सहायक प्रमुख जिल्ला अधिकारी नरेश कुमार यादवले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैबीच जनकपुर जयनगर रेल सेवा समेत आजदेखि 3 दिनका लागि बन्द गरिएको छ। नेपाल रेलवे कम्पनीका प्रबन्धक निरञ्जन झाले जारी गरेको सूचनामा आजदेखि पर्सि मंगलबारसम्म भंगाहा जनकपुर जयनगर रेलवे सेवा पूर्ण रूपमा बन्द गरिने उल्लेख छ।
प्युठानमा जिल्ला प्रहरी कार्यालय प्युठानको समन्वय र गौमुखी गाउँपालिका साथ नारीकोटको आयोजनामा लागु औषध दुर्व्यसन, लैङ्गिक हिंसा र अपराध रोकथाम तथा महिला हिंसा सम्बन्धी सचेतनामूलक कार्यक्रम गरिएको छ। सोही गाउँपालिका स्थित अमृत जीवन माध्यमिक विद्यालयमा सो सचेतनामूलक कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद आर्यलले प्रविधिको गलत प्रयोगका कारण हिंसा बढेको पाइएको उल्लेख गर्दै समाजमा हुने गरेका हिंसा लुकाउँदा र जोगाउँदा अपराधीलाई अपराध गर्न प्रोत्साहन हुने बताउनुभयो। त्यस्ता व्यक्तिलाई कानूनको दायरामा ल्याउन सबैले आफ्नो पक्षबाट सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। महिला विरुद्ध हुने जुनसुकै हिंसालाई कानूनी दायरामा ल्याउनु पर्ने उहाँले जोड दिनुभयो।
खोटाङ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा अपाङ्गता भएका र ज्येष्ठ नागरिकलाई लक्षित गरी घुम्ती शिविर आयोजना गरिएको छ। प्रदेश सरकार, नगरपालिका र करुणा फाउन्डेसन नेपालको त्रिपक्षीय समझदारीमा नगरपालिकाभित्रका 15वटै वडामा अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण, अपाङ्गता परिचय पत्र वितरण तथा आवश्यकता पहिचानको लागि घुम्ती शिविर आयोजना गरिएको हो। राष्ट्रिय अपाङ्ग महासंघको प्राविधिक सहयोगमा सञ्चालित घुम्ती शिविर नगरपालिका 10 पाथेकाबाट गत वैशाख 13 गते सुरु गरी 27 गते नगरपालिका 1 दिक्तेलमा समापन गरिने उपप्रमुख बिसन राईले बताउनुभयो। शिविरमा एकजना फिजियोथेरापी डाक्टर, एकजना मेडिकल अधिकृत र दुईजना स्वास्थ्य प्राविधिक सहभागी छन्। शिविरमा विभिन्न प्रकृतिका अपाङ्गता भएका 824 जना व्यक्तिलाई परिचय पत्र उपलब्ध गराइएको राईले बताउनुभयो। घुम्ती शिविरमा सामान्य किसिमका अपाङ्गता भएकालाई बिरामी भए निशुल्क औषधि वितरण तथा गम्भीर प्रकृतिका बिरामी भए थप उपचारको लागि सुविधा सम्पन्न अस्पतालमा रिफर गरिने उहाँको भनाइ छ।
अहिलेसम्म राष्ट्रिय सडक सञ्जालमा जोडिएको हुम्ला सदरमुकाम सिमकोट चालु आर्थिक वर्षभित्र राष्ट्रिय सडक सञ्जालमा जोडिने भएको छ। करिडोरको सबैभन्दा अप्ठ्यारो खण्ड मानिएको सडक आयोजनाको मुख्य कडा चट्टानी भाग छारे खण्ड छिचोलिएको छ। खार्पुनाथ गाउँपालिका र सर्केगाड गाउँपालिकाको सिमानामा रहेको सो भिरको नेपाली सेनाले एक वर्ष लगाएर ब्रेकथ्रु गरेको हो। नेपाली सेनाले जिम्मा लिएको कर्णाली करिडोर अन्तर्गत निर्माणाधीन गिउसीदेखि लालीबगर खण्डको 11.5 किमी ट्र्याक खोल्ने कडा चट्टाने भिर छिचोल्ने काम सम्पन्न भएको हाम्रा सहकर्मीले जनाएका छन्। छारे खण्डको ब्रेकथ्रु भएसँगै अब खार्पुनाथ गाउँपालिकाको खार्पुसम्म सहजै यातायातका साधन सञ्चालनमा आउने भएका छन्। अहिले नेपाली सेनाले निर्माण गरेको सडक कर्णाली करिडोर उत्तर खण्ड हिल्सा सिमकोट सडक योजनालाई हस्तान्तरण भएको हो। खण्डमा सहज रूपमा यातायात सुचारू हुन अझै केही समय लाग्ने कर्णाली करिडोर सडक निर्माण कार्यदल सुनाखाडा हुम्लाले जनाएको छ।
छिमेकी मुलुक भारतको बिहार राज्यस्थित मधुबनी जिल्लामा हुने लोकसभा निर्वाचनको कारण सो क्षेत्रमा पर्ने नेपाल भारत सीमा नाका बन्द गरिएको छ। मधुबनीमा पर्से मंगलबार निर्वाचन हुँदैछ। गैरातीदेखि आगामी मंगलबार मध्यराती 12 बजेसम्म सीमा नाका बन्द रहने जिल्ला प्रशासन कार्यालय सिराहाले जनाएको छ। निर्वाचनको 72 घण्टा अघिदेखि सीमा नाका बन्द गर्ने जिल्ला सुरक्षा समितिको निर्णय बमोजिम सो व्यवस्था गरिएको सिराहाका सहायक प्रमुख जिल्ला अधिकारी नरेश कुमार यादवले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैबीच जनकपुर जयनगर रेल सेवा समेत आजदेखि 3 दिनका लागि बन्द गरिएको छ। नेपाल रेलवे कम्पनीका प्रबन्धक निरञ्जन झाले जारी गरेको सूचनामा आजदेखि पर्सि मंगलबारसम्म भंगाहा जनकपुर जयनगर रेलवे सेवा पूर्ण रूपमा बन्द गरिने उल्लेख छ।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कर्णाली प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावितहरू गर्मी बढेसँगै थप प्रभावित बनेका छन्। स्थायी संरचनामा भूकम्पले क्षति पुर्याएपछि अस्थायी रूपमा बस्दै आएका पीडितहरू गर्मी बढ्दा विभिन्न रोगको जोखिम मोलेर साँगुरो टहरामा बस्दै आएका छन् भने अस्पतालहरूमा बिरामीको संख्या बढ्दै गएको छ। भूकम्पपछि पुस माघको चिसोमा त्रिपालमा बसेर समय कटाएका उनीहरू अहिले गर्मीको समयमा लामखुट्टे र सर्पको टोकाइको डरमा दिन बिताइरहेका छन्। यता सरकारी निकायले भने भूकम्पपछि 70,000 बढी अस्थायी टहरा बनाएको दावी गरेको छ। थप विवरणसहित सहकर्मी कृष्ण प्रसाद गौतम।
जाजरकोटको नलगाड नगरपालिका 4 का 43 वर्षीय पृथ्वीबहादुर विकको 7 जनाको परिवारले झण्डै 3 महिना तिरपालमा बितायो। फागुन पहिलो सातादेखि तिरपालबाट अस्थायी टहरामा सरेका उनीहरू अहिले भने चर्को गर्मीका कारण शास्ति भोग्न बाध्य छन्। उहाँ र पत्नी बिर्मी बाहेक 3 छोराछोरी र बाआमा बिरामी भएका भए छन्। नलगाड नगरपालिका 1 का ज्ञानबहादुर महरको 8 जनाको परिवार पनि टिनको छाप्रोमा बढिरहेको गर्मीका कारण कष्ट भोग्न बाध्य छ। झण्डै 3 महिना तिरपालमा बसेका उहाँलाई करिब 2 साता निमोनियाले थलायो भने गर्मी सुरु भएपछि 5-6 दिनको पखालाले गलाएको थियो। अझै तङ्गिन नसकेको उहाँले बताउनुभयो। उहाँका अनुसार एउटा कोठा जत्रो टहरामा खाने बस्ने र 8 जनाको जहान सुत्ने हुँदा गर्मीले आकुल व्याकुल बनाउने गरेको छ। झन्डै 15 वर्षदेखि वर्षेनी करिब 9 महिना भारतमा मजदुरीका लागि जाने उहाँ गत वर्ष दशैं मनाउन घर आएको बेला भूकम्प गएको थियो। रिम्ना, दल्ली लगायत बजारमा मजदुरी गर्न जाने उहाँकी पत्नी पनि भूकम्प यता काममा फर्कन सक्नु भएको छैन। घर कहिले बन्छ भन्ने निर्क्योल भए त भारततिर गएर 2-3 महिना कमाएर ल्याउन सकिने उहाँको भनाइ छ। नयाँ घरको सरकारी प्रक्रिया पुर्याउन घरमुली नै चाहिन्छ भनेर वडा कार्यालयले भनेकाले फेरि भारत जान नसकेको उहाँले गुनासो गर्नुभयो। उहाँका अनुसार रातभरि गर्मी र लामखुट्टेले हैरान पार्ने गरेको छ। धेरै गर्मी रात त जागराम बस्दै खुल्ला ठाउँमा गएर बस्ने गरेको उहाँको गुनासो छ। भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा 73,800 घर भत्किएकोमा अहिलेसम्म झण्डै 70,000 अस्थायी आवास बनेको सम्बन्धित जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क छ। अस्थायी आवास बनाउन सरकारले 2 किस्तामा गरी 25-25 हजार रुपियाँ दिने निर्णय गरेको थियो। तर अस्थायी टहरा निर्माण गरेका भूकम्प पीडितले अझै दोस्रो किस्ताको रकम पाउन सकेका छैनन्। त्यसमा पनि बढ्दो गर्मीका कारण अस्थायी टहराको बसाई मुस्किल बनेको भेरी नगरपालिका 1 का केशर बहादुर राउतले बताउनुभयो। उहाँका अनुसार साँगुरो टहरामा गर्मीले सुत्नै नसकिने अवस्था छ। केही छिमेकी त शास्ति थेग्न नसकेर चर्किएकै घरमा बस्न गएको उहाँको भनाइ छ। उहाँले दोस्रो किस्ताकै रकम नआउँदा टहराको बसाई कहिले टुङ्गिने हो भन्ने अन्यल कायमै रहेको बताउनुभयो। झण्डै 5 मिटर लम्बाइ र 5 मिटर चौडाइको चारैतिर बारेको टहरामा उहाँको 7 जनाको परिवार बस्दै आएको छ। टिन तातिएर दिउँसो पनि भित्र बस्न नसकिने उहाँले गुनासो गर्नुभयो। नलगाड नगर अस्पतालका डाक्टर विशाल उप्रेतीका अनुसार अत्याधिक गर्मीका कारण भूकम्प पीडित धमाधम बिरामी पर्न थालेका छन्। अधिकांशमा झाडापखाला, ज्वरो, रुगाखोकीको लक्षण देखिएको उहाँको भनाइ छ। अस्पतालमा दैनिक 150 जनासम्म बिरामी आउन गरेको उहाँले जानकारी दिनुभयो। भाइरल ज्वरोका कारण गाउँमा बिरामी थलिएपछि केही स्वास्थ्यकर्मीलाई उपचारका लागि ओडाहरूमा खटाइएको उहाँले जानकारी दिनुभयो। जिल्ला अस्पतालमा पनि बिरामीको चाप बढिरहेको सूचना अधिकारी कृष्णबहादुर खत्रीले बताउनुभयो। उहाँका अनुसार अस्पतालमा दैनिक 150 जनासम्म बिरामी उपचारका लागि आउने गरेका छन् भने झन्डै 30 जनासम्मलाई भर्ना गर्ने गरिएको छ। जाजरकोटका प्रमुख जिल्ला अधिकारी ऋषिराज आचार्यले स्थानीय तहको ढिलाइका कारण अस्थायी आवासको दोस्रो किस्ताको 25,000 रकम रोकिएको बताउनुभयो। उहाँका अनुसार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अस्थायी आवास निर्माण कार्यविधि 2080 अनुसार दोस्रो किस्ताको रकम निकासाका लागि स्थानीय तह मार्फत विपद पोर्टलमा लाभग्राहीको भत्किएको घर, अस्थायी आवासको फोटो सहितको विवरण अपलोड गर्नुपर्ने प्रावधान बनाएको छ। तर स्थानीय तहले विवरण प्रविष्ट नगर्दा समस्या भएको उहाँको भनाइ छ। पुनर्निर्माणका लागि भने सरकारले कार्यविधि नबनाएको उहाँले बताउनुभयो। नलगाड नगरपालिका प्रमुख डम्बर बहादुर रावतले कर्मचारी अभावका कारण अस्थायी आवासको विवरण संकलन र विपद व्यवस्थापन पोर्टलमा विवरण राख्ने काममा ढिलाइ भएको बताउनुभयो। बढ्दो गर्मीका कारण भूकम्प पीडितमा विभिन्न स्वास्थ्य समस्या देखिन थालेको र अस्थायी आवासमा उनीहरूको बसाई कष्टकर भइरहेको उहाँको भनाइ छ। एक साताभित्रै अस्थायी टहरा निर्माणको दोस्रो किस्ताको रकम वितरण गर्ने गरी काम भइरहेको बारीकोट गाउँपालिका अध्यक्ष वीरबहादुर गिरीले बताउनुभयो। रेडियो कान्तिपुरका लागि सुर्खेतबाट कृष्ण प्रसाद गौतम।
जाजरकोट भूकम्प प्रभावितलाई अस्थायी टहरामा भएको समस्याको यो प्रसंगपछि प्रदेश विशेषमा अब गण्डकी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। गोरखाको अजिरकोट गाउँपालिका 2 स्थित ओलाङमा भिर मौरीको मह काट्ने काम सुरु भएको छ। ओलाङ स्थित खस्रे भिरको पहरोमा मौरी खोज्दै स्थानीयले शिकार सुरु गरेका हुन्। 2 महिनादेखि नै सो भिरको पहराको अकरमा रहेको गोला खोजीमा स्थानीय जुटेका थिए। गाउँ भेला गरी आवश्यक सामग्री जुटाएर स्थानीयले मह काट्न सुरु गरेका हुन्। सो स्थानबाट संकलन गरिएको मह नेपाल मात्र नभई युरोप लगायतका देशहरूमा समेत पुग्ने गरेको छ। थप जानकारी सहित गोरखा सहकर्मी हरिराम उप्रेती।
भिर मौरीको मह काट्ने सिजन सुरु हुनु अगावै अजिरकोट गाउँपालिका 2 ओलाङकी सुनमाया गुरुङलाई महको अर्डर आइसक्यो। काठमाडौँ, भारत र बेलायतमा रहेका आफन्तले समेत भिरमौरीको मह पठाइदिन आग्रह गरेका छन्। पोहोर पनि युकेमा मामालाई 2 माना मह पठाए। यसपालि पनि बेलायतबाट मामाले 2 जम्बो बोतल पठाइदिन फोन गर्नुभएको छ, उनले भनिन्। ओलाङ क्षेत्रमा भिरमौरीको मह काट्ने सिजन सुरु भएसँगै स्थानीयलाई आफन्त र चिनेजानेकाले टेलिफोन गरी महको जोहो गरिदिन आग्रह गर्न थालेका छन्। बुधबारबाट ओलाङमा मह शिकार सुरु भएको छ। ओलाङ स्थित खस्रे भिरको पहरोमा मौरी खोज्दै स्थानीयले शिकार सुरु गरेका हुन्। 2 महिनादेखि नै खस्रे भिरको पहराका अक्करमा रहेको गोला खोजीमा स्थानीय जुटेका थिए। गाउँ भेला गरी आवश्यक सामग्री जुटाएर मह काट्न सुरु गरिएको स्थानीय गंगा गुरुङले बताए।
पहिल्यै बजारले गरेको त्यहाँनिर म त धेरै भयो, हामी त एउटा तासेको यो काठ भोटमा सुकाएर राखेको, यो तेर्सो गरेको। यो त चैतमै मैले काटेर जम्मा भारामा सुकाएको, नभए यो काठ त एक बार दुई बारमा सक्दैन नि। पहिलादेखि भनेर राखेको मैले गोडगोडै राख्ने कि सामान पुरै गोडगोडै राख्ने, यसरी काट्ने भनेर बस्यो। सामान त यो डोरी त अहिले कोही घरबाट ल्याएको, घरमा लगिछ, सबै घरबाट ल्याएको। काठ त मैले उतै तासेर राखेको।
ओलाङमा पहिलेको तुलनामा मह उत्पादन कम हुने गरेको इन्द्रले बताए। पहिले त 400-500 लिटर उत्पादन हुन्थ्यो, ड्रममा राख्थ्यौं, अहिले 100 लिटर पुग्न पनि मुस्किल पर्छ, उनले भने। अजिरकोटसँगै धार्चे गाउँपालिका 3 निमरुङ खोला, धार्चेके उइया, खोर्ला, लाप्राक, हुलचोक लगायतको गाउँमा मह शिकार सुरु भएको छ। सिजन सुरु भएसँगै स्थानीय मह काट्ने तयारीका लागि मौरीका गोला खोज्दै जंगल पुग्ने गरेका छन्। यस क्षेत्रमा भिरमौरीको मह काट्ने सिजनलाई स्थानीयले उत्सवको रूपमा लिन्छन्। मह काटिसकेपछि दामासाई रूपमा मह भाग लगाउने चलन छ। 65 वर्षीय गंगाले मह शिकार थालेको 4 दशक भयो। बुधबार डोरीको भर्याङमा झुन्डिएर मह काट्दै गरेका गंगालाई 10 जना भन्दा बढी स्थानीयले सघाइरहेका थिए। यो जोखिमको काम हो, विधि जानिएन भने मौरीले टोक्छ, भर्याङमा अडिन सकिएन भने पनि ज्यान नै धरापमा पर्छ, उनले भने। केही वर्ष अघिसम्म स्थानीय निगालोको चोयाबाट डोरी बनाएर भर्याङ बनाउँथे। अहिले भने नाइलनको डोरीमा अगेरीको काठ प्रयोग गरेर भर्याङ बनाउने गरेको उनले सुनाए। ओलाङ क्षेत्रमा मह शिकारमा गंगासँगै इन्द्र गुरुङ पनि कहलिएका छन्। बाबु बाजेको सिको पछ्याउँदै मह शिकार गरेका गंगा र इन्द्र नयाँ पुस्तालाई पनि सिप हस्तान्तरणमा लागेका छन्। ओलाङ क्षेत्रको भिरमा वैशाख र कार्तिक गरी वर्षको दुई पटक मह निकाल्ने गरिएको इन्द्रले बताए। बाबु बाजेसँग मह काट्न जाँदा जाँदै शिकारी बन्यौं। प्रेम भन्छन्, पहिलेको तुलनामा अहिले मह उत्पादन घटेको छ। जंगल बीचमा रहेको पहरो नजिकै धूप बालेर देवी देवता पुज्दै यस वर्षको मह शिकार सुरु भएको उनले सुनाए। मह शिकारका लागि यहाँका स्थानीयले कामको बाँडफाँड पनि गरेका छन्। डोरी तान्ने, धुवाँ उडाउने कामका लागि छुट्टा छुट्टै समूहमा स्थानीयलाई काम बाँडफाँड गरिएको छ। धुवाँ लगाउने, डोरी तान्ने, कोर्किएको मह झिक्ने काममा युवालाई खटाएका छौँ। प्रेमले भने उनीहरूलाई काम सिकाउन पनि सँगै लैजान्छौँ। 32 वर्षीय प्रेम गुरुङ पाखा पुस्ताले गरेको मह शिकारबारे नजिकबाट निहाल्दैछन्। 4 वर्ष यता सहयोगीको भूमिकामा रहेका प्रेम आफै भिरमौरीको गोला छेउ पुगेर शिकारका लागि यसको विधि सिक्न लागेका हुन्। भन्छन्,
भिरमा मुनि गएर आगो फुक्ने, भ्याङमा चढेर बाजेहरूलाई यस्तो भएन यस्तो भएन भनेर भन्ने, माथि बस्ने मान्छेहरूलाई अब ढोरीको मेसो मिलाउनु पऱ्यो। त्यो अब मह काट्ने बेलामा त्यो यो ब्याङ्कीमा यो झुलुङ्गो ब्याङ्कीमा हाल्ने बेलामा म ढोरी टाइट भयो टाइट गर्ने भन्ने, बाजेले अब काट्ने मान्छेले तल बस्यो भन्ने, अनि भिरको फत्थापमा बस्ने, त्यो भ्याङमा तल माथि चढ्ने, डोरी मिलाउने।
पहरो सहितको भिरमा रहेको मौरीको गोलामा डोरीमा झुन्डिएका सिकारीले धुवाँ लगाएर मौरी भगाएर मह निकालेका हुन्। जुम्ले खोला नजिकैको खस्रे भिर आसपास दर्जन बढी मौरीका गोला छन्। बुधबारबाट शिकार सुरु गरेर क्रमशः मह निकाल्दै जाने उनीहरूले बताएका छन्। भिरमा मह काट्ने परम्परालाई उत्सवको रूपमा मनाउन हनी हन्टिङ कार्यक्रमको रूपमा प्रोत्साहन गरेको गाउँपालिकाकी उपाध्यक्ष अनिता भुजेलले बताइन्। यो कार्यक्रमले पर्यटन प्रवर्धन पनि गर्न सकिन्छ, उनले भनिन्। हन्टिङका लागि मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम मार्फत पनि प्रोत्साहन गरिएको उनले बताइन्।
गण्डकी प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी मधेस प्रदेशको प्रसंग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता, तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी मधेस प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौँ। मधेस प्रदेशका महिलामा पाठेघर खस्ने समस्या उच्च संख्यामा रहेको सो क्षेत्रका जानकारहरूले बताएका छन्। पर्साको वीरगञ्जमा आयोजित एक अन्तर्क्रिया कार्यक्रमका सहभागीले सो समस्या समाधान गर्न सचेतना आवश्यक रहेको औल्याएका हुन्। पाठेघर खस्ने समस्याको निशुल्क उपचार र शल्यक्रिया समेत हुने भए पनि तराईमा रोग लुकाएर राख्ने र जटिल समस्या नहुन्जेलसम्म अस्पताल नजाने प्रवृत्तिले समस्या बढ्दै गएको पाइएको हो। चिकित्सकका अनुसार विशेष गरी धुम्रपान गर्ने र दमको समस्या भएका महिलालाई पाठेघर खस्ने जोखिम बढी हुने गरेको छ। थप विवरणसहित पर्साबाट सहकर्मी शङ्कर आचार्य।
पाठेघर खस्ने समस्या पहाडका महिलामा मात्र नभई मधेसका महिलामा समेत व्यापक रहेकाले त्यस सम्बन्धी सचेतना आवश्यक रहेको सरोकारवालाहरूले औल्याएका छन्। हेल्थ मिडिया प्राली, नारायणी अस्पताल र राष्ट्रिय स्वास्थ्य शिक्षा तथा सूचना केन्द्र काठमाडौँको संयुक्त आयोजनामा शनिबार वीरगञ्जमा सम्पन्न पाठेघर खस्ने समस्या सम्बन्धी पत्रकार अन्तर्क्रिया कार्यक्रममा सरोकारवालाहरूले यस्तो औल्याएका हुन्। नारायणी अस्पतालकी स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर मन्जु रायले कम समयको अन्तरमा सन्तान जन्माउँदा, सुत्केरीले आराम नपाउँदा आदि कारणले महिलाहरूमा पाठेघर खस्ने समस्या देखिने गरेको बताउनुभयो। उहाँले धुम्रपान गर्ने र दमको समस्या भएका महिलालाई पाठेघर खस्ने जोखिम झनै बढी हुने गरेको बताउनुभयो। कतिपय महिलामा महिनावारी सुकेपछि पनि यो समस्या देखिने गरेको डाक्टर रायले बताउनुभयो। पाठेघर खस्ने समस्याको निशुल्क उपचार र शल्यक्रिया समेत हुने भए पनि तराईमा रोग लुकाएर राख्ने र जटिल।
जटिल समस्या नहुन्जेलसम्म अस्पताल नआउने प्रवृत्तिले पनि यो समस्या बढ्दो क्रममा रहेको उहाँले बताउनुभयो। पहाडमा समस्या देखिए महिलाहरू खोल्ने तर तराईमा नखोल्ने प्रवृत्ति छ। उहाँले भन्नुभयो, नारायणी अस्पतालमा मात्रै गत आर्थिक वर्षमा 50 र चालु आर्थिक वर्षमा हालसम्म 55 महिलाको खसेको पाठेघरको शल्यक्रिया गरिसकेका छौं। डाक्टर राईले महिला तथा पुरुष दुवैलाई प्रजनन स्वास्थ्य सम्बन्धी जानकारी हुनुपर्ने, बालविवाह रोक्नु, दुई गर्भबीचको समयको अन्तर राख्नु, गर्भवती महिलालाई अस्पतालमै सुत्केरी गराउनु, सुत्केरी अवस्थामा आराम दिनु, महिलाले धुम्रपान नगर्नु, पीडित महिलाले कानुनी उपचार खोज्नु र रोगबारे सचेतना फैलाउनु नै यो समस्याको न्यूनीकरण गर्ने उपाय रहेको बताउनुभयो। वीरगञ्ज महानगरपालिकाको कार्यालय जनस्वास्थ्य महाशाखाकी प्रजनन स्वास्थ्य कार्यक्रम संयोजक इन्दिरा लोहनीले महानगरमै पनि यो समस्या निरन्तर देखा परिरहेको बताउनुभयो। विशेष गरी महानगरको वडा नम्बर 17 देखि 32 वडासम्म यो समस्या बढी पाइएको उहाँले बताउनुभयो। यी वडा महानगरका ग्रामीण वडा हुन्। स्वास्थ्य कार्यालय पर्साका प्रमुख डाक्टर मुक्ति नारायण शाहले मधेसका प्रजनन उमेरका महिला मध्ये 10 देखि 40% सम्म महिलामा पाठेघर खस्ने समस्या रहेको बताउनुभयो। उहाँले उमेर बढ्दै जाँदा महिलाहरूमा यो समस्या झनै बढ्ने गरेको बताउँदै मधेसमा स्वास्थ्यप्रति कम चासो र संवेदनशील नहुने प्रवृत्तिले पनि यो समस्या बढ्दो क्रममा रहेको बताउनुभयो। जिल्ला सरकारी वकिल कार्यालय मकवानपुरकी सहन्यायाधिवक्ता विष्णु कुमारी चौधरीले पाठेघर खस्ने समस्या देशव्यापी रूपमा बढ्दो र जटिल हुँदै गए पनि त्यसको सम्बन्धमा ठोस कानून आइ नसकेको बताउनुभयो। उहाँले संविधानको धारा 35, 38, 42 र 46 मा क्रमशः स्वास्थ्य सम्बन्धी हक, महिलाको हक, सामाजिक न्यायको हक र संवैधानिक उपचारको हकको व्यवस्था रहेको र यो समस्या पीडित महिलाहरूले यसै आधारमा उपचारको व्यवस्था खोज्नुपर्ने स्थिति रहेको बताउनुभयो। मुलुक संघीयतामा जानु अघि पाठेघर खस्ने समस्याको रोकथाम र शल्यक्रिया सम्बन्धी कार्यविधि निर्देशिका 2065 आए पनि निर्देशिका मात्रैले यो समस्याको उचित सम्बोधन गर्न पर्याप्त भूमिका खेल्न नसकेको पनि चौधरीले बताउनुभयो। वीरगञ्जबाट शङ्कर आचार्यको रिपोर्ट।
हवस् त यिनै प्रसंगसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः विभिन्न जिल्लाका गतिविधि समेटिएको सामग्री लिएर साँझ 6 बजे उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। म दीपशिखा बिदा हुन्छु। नमस्कार।